सौगात मल्ल, सौगात मल्ल, सौगात मल्ल, धेरै भयो चुवा बिल्लीको खेल। अब सौगात मल्ल पनि असली आगो धमाका तहल्का पिट्ने हिसाबले तमतयार अवस्थामा आइसकेका छन् चलचित्र सिटामोल लिएर। चलचित्र सिटामोलको हिजो मात्र अफिसियल टिजर सार्वजनिक भएको थियो। यो सार्वजनिक भएसँगै अब एउटा कौतूहलता उत्पन्न भएको छ कि विशेष गरी साउनको 23 गते सिटामोल चलचित्र र मोहर चलचित्रको भिडन्त हुँदैछ। एकातिर पल शाह छन्, एकातिर सौगात मल्ल छन्। भिडन्तको लागि यसरी सिङ्गल सिङ्गल फाइट खेल्नको लागि रेडी भएर बसिरहेका छन्। अब यो कन्डिसनमा चलचित्र सिटामोलको टिजर कस्तो छ त? के बबाल छ, उल्का धमाका छ अथवा कबाड छ, के छ स्थिति? यसको दुधको दुध पानीको पानी रिभ्यू गर्न गइरहेका छौँ र यो चलचित्रले पल्साको मोहर चलचित्रसँग भिडन्त गरेर उछिन्न सक्ला अथवा नसक्ला, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र सिटामोलको टिजर तपाईँलाई कस्तो लाग्यो? एक वाक्यमा भन्नुहोस्, प्रष्ट पारेर, दुधको दुध पानीको पानी है फेरि
ओहो, यसको टिजर हेरिसकेपछि तपाईँहरूलाई पनि मैले एउटै वाक्यमा भन्न चाहन्छु कि बबाल छ, प्योर अर्ग्यानिक छ होइन, एकदमै राम्रो छ, पुरा मन नै एकदमै कस्तो बनाइदिन्छ कि यो टिजर हेरिसकेपछि होइन, एकदमै बबाल छ, राम्रो छ, धमाका छ।
है।
यसले पनि अब अर्ग्यानिक फिल्मले जुन किसिमले धमाका मचाउँछ नि त्यस्तै धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। र फाइनल्ली टिजर हेरिसकेपछि अर्को एउटा कुरा के भन्न चाहन्छु भन्दा सौगात मल्ल is back भन्न चाहन्छु सर।
सही हो, सही हो, सही हो। अब यसको राम्रो पक्षहरूको बारेमा चर्चा गरौँ। के के छ यसको राम्रो पक्षहरू, तपाईँलाई कस्तो लाग्यो ओभरअलमा टिजर? एक एक केलाएर गुदी गुदी केलाएर भन्नुहोस्।
यस्तो छ कि समग्रमा टिजर एकदमै बबाल छ है, सबै राम्रै राम्रा छन् कि। चलचित्रको हेर्नु न, टिजरमा प्रस्तुतिकरण हेर्नु त होइन, विशेष गरी अब चलचित्रको टिजरमा चाहिँ सौगात मल्ल र बेनिसा हमाललाई बढी फोकस गरिएको छ होइन। अब किन भन्दा चलचित्रका मुख्य कलाकार नै तिनीहरू हुन्, फोकस नगरे त कुरै भएन होइन र।
भएन।
अब बाल्यकालदेखि बच्चादेखिको उनीहरूको माया प्रेम विवाहमा परिणत हुन्छ होइन। विवाहमा परिणत भइसकेपछि उनीहरूलाई कस्ता खालका अब अप्ठ्यारा परिस्थितिहरू आउँछन् त नि होइन, माया प्रेममा कस्ता कस्ता समस्याहरू आउँछन्, यी सब कुराहरू पनि देखाइएको छ एकतिर। अर्कोतर्फ चाहिँ विशेष गरी अब जुम्ला र रोल्पातिर होइन मान्छेहरू सिटामल र जीवन जललाई कति महत्त्वपूर्ण मान्छन् हेरौँ त। हाम्रो सहर बजारतिर हेर्नु त सिटामल र जीवन जल भनेको त मान्छेले वास्ता पास्ता गर्दैनन् होइन। सिटामल त सामान्य हो कि, एउटा किराना पसलमा गए पनि पाइन्छ। तर हेर्नुहोस् त विकट ठाउँतिर कस्तो छ अवस्था, अझै पनि मान्छेहरूले सिटामल नपाएर मान्छेहरूले ज्यान गुमाएका छन्, हो कि त? अझै पनि त्यस्तो समस्या छ, मान्छेहरूले जीवनजल नपाएर होइन कति चाहिँ दुःख भोग्नु परेको छ। भनेपछि त्यहाँको सरकारको ध्यानाकर्षण किन पुगेको छैन, सरकार के हेरेर बसेको छ भनेर विशेष गरी सरकारलाई चाहिँ अलिकति सजग बनाउनका लागि पनि यो चलचित्रले ठुलो भूमिका निभाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। जस एकदमै मर्मस्पर्शी के एकदमै बबाल लाग्यो मलाई त सर होइन। यति बबाल होला भनेर मैले सोचेको पनि थिइनँ, यति राम्रो होला भनेर मैले सोचेको पनि थिइनँ। तर दुःखको कुरा के एकदमै दुःख लाग्छ कि सौगात मल्ल होइन जब जब कुनै पनि फिल्ममा आउँछन् नि तब तब नयाँ टेस्ट लिएर आउँछन् कि, हरेक पटक उनले फरक लुक्समा आउँछन् होइन, हरेक पटक उनले फरक टेस्ट दिन खोज्छन् दर्शकहरूलाई होइन, बबाल गर्न खोज्छन्, धमाका गर्न खोज्छन्। एक्टिङका किरा हुन् सौगात मल्ल जस्तो एक्टिङ गर्ने नेपालमा कुनै माइका लाल छैन होला सायद एक्टिङको हिसाबले हेर्ने हो भने होइन, चाहे एक्सन होस्, चाहे कमेडी होस्, चाहे अर्ग्यानिक होस्, जस्तो सुकै होस्, नेपाली चलचित्र क्षेत्रमा जुनसुकै रोलमा पनि उनी फिट हुन्छन् कि।
ओ
तर पनि सौगात मल्लको यही फिल्मको टिजर हिजो मात्रै सार्वजनिक भयो, अहिलेसम्म हेर्नु त 1 लाख पनि भ्युज आएको छैन। यो भिडियो बनाउँदासम्म 80 लाख जति आयो, 80,000 जति आयो होला। भनेपछि कुरा एकदमै गम्भीर छ। आखिर किन यस्तो भइरहेको छ होइन, सौगात मल्लको film back to back flop भइरहेको छ होइन। तर तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दा पक्का पनि यो फिल्म वर्ड अफ माउथले चल्नेछ, बबाल छ होइन। अब बेनिसा हमालको पनि अभिनय बबाल छ, सौगात मल्लको अभिनय बबाल छ, टिजरले दिल जित्यो होइन। अब हेरौँ साउनको 23 गते पटाका हुनेछ, सौगात मल्ल पनि ब्याक हुनेछन् भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा हरेक बन्दाको दिन आउँछ कि सौगात मल्लको पनि पक्का सिटामलले दिन फिराउनेछ।
सही हो, सही हो, सही हो। अनि यसको सिनेमाटोग्राफीहरू अनि यताउता होइन, भिजुअल प्रेजेन्टेसन, बिजिएमहरू तपाईँलाई कस्तो लाग्यो?
ए सर बबाल छ नि, कस्तो भन्दा तपाईँको प्योर अर्ग्यानिक फिल्म छ कि, जस्तो जारी दुईहरू होइन, अनि अहिलेको उनको स्वेटरहरू छ नि, त्यस्तै त्यस्तै खालको टेस्ट दिन्छ फिल्मले, हो कि त? एउटा प्योर अर्ग्यानिक फिल्म हो कि, यस्तो फिल्म नेपालमा भयङ्कर चल्छ है। जब जब नेपालमा अर्ग्यानिक फिल्म आउँछ नि, शुद्ध अर्ग्यानिक फिल्म आएपछि भयङ्कर चल्छ। अब यो पनि प्योर अर्ग्यानिक फिल्म हो, त्यही भएर दर्शकहरूले यसलाई मन पराउँछन् कि पचाउँछन् कि जस्तो लागिरहेको छ मलाई।
सही हो, सही हो, सही हो। भनेपछि अब टिजरमा भ्यू आएको त छैन त्यति, अब भिडन्तमा यता पल शाह छन्, पल्साको मोहरको लगभग गीतले त 10 लाख चाहिँ भ्यू क्रस गर्यो होइन, टिजरको पनि लगभग 6 लाखभन्दा माथि छ क्या हो भ्यू होइन। भनेपछि के पल्सासँग भिडन्त गर्न सक्ला त अब सौगात मल्लले? पल्सा त जे भए पनि अब आगै हुन्, उल्कै हुन् भनेर भन्छन्, के छ तपाईँको विचारमा के छ?
यस्तो छ कि सर, अब पल्साको फिल्मको होइन अब जुन मोहरको गीत छ नि त्यसले चाहिँ लगभग 10 लाख भ्युज ल्याएको छ। तर टिजरलाई हेर्ने हो भने पल्साको फिल्म मोहरको टिजरको पनि अलिकति हरिबिजोग नै छ है। किन भन्दा अहिलेसम्म 10 लाख भ्युज ल्याउन सकेको छैन। ए बाबा, फ्रीको टिजर पनि दर्शकहरूले हेर्दैनन् भने हलमा गएर फिल्म हेर्ला नि त भनेर योभन्दा अगाडि पनि धेरै प्रश्न चिन्ह उठेको हो, हो किन त? 10 लाख त आउनुपर्ने हो नि त यार होइन। किन भन्दा 10 लाख भ्युज त यार रावणको पनि आएको यार, रावण जतिको पनि क्रेज भएन यो फिल्मको भन्ने कुरा पनि भएको है। अब पल्साको पनि अलिकति धराप परिरहेको छ कि यति बेला पल्साका फिल्महरू ब्याक टु ब्याक फ्लप खाइरहेका छन्। अब त्यति मात्रै होइन, उनले फिल्म छोडेका छन्, कति फिल्मबाट उनलाई निकालिएका छन्। अब यस्ता यस्ता कुराले गर्दा पनि अलिकति फिल्मी जीवन उनलाई अलिकति असर पार्ने खालको हुन्छ कि भनेर धेरै विज्ञहरूले अनुमान लगाएका छन्। तर त्यस्तो होइन, पल्साको फिल्म मोहर पनि धमाका छ। टिजर चाहिँ भयङ्कर धमाका लाग्यो मलाई। पल्साको फिल्म मोहरको टिजर पनि बवाल छ, भलै टिजरमा भ्यू नआए पनि। अब गीत त झन् बवालै हो, हेर्नु त 1 मिलियन भ्युज क्रस हानिसक्यो होइन, बवाल नै हो, धमाके हो भन्दा फरक नपर्ला होइन। अब यस्तो दुईटा फिल्मको भिडन्तमा कसले बाजी मार्ला त होइन, यो चाहिँ सबैजनाको चासोको विषय हो कि। एकतर्फ अब बेनिसा हमाल होइन, त्यसै गरी अब सौगात मल्ल छन्, अर्कोतर्फ फेरि बेनिसा हमालै छन् होइन, पल शाह अनि नीति शाह। मतलब बेनिसा हमाल त दुईटै फिल्ममा छन्, यता पनि छन् यता पनि छन्।
जसले जिते नि बेनिसा हमाललाई त फाइदा।
जसले जिते नि चाहिँ बेनिसा हमाल खुसी हुन्छन्, जुन हारे पनि बेनिसा हमाल रुन्छन्। बेनिसा हमाल खुसी हुनका लागि एउटै उपाय छ, दुईटै फिल्मले जित्न पर्यो। र फेरि सिटामोलको बारेमा चर्चा गर्ने हो भने बेनिसा हमालले यति बवाल होइन, मेरो लाइफको सबैभन्दा राम्रो फिल्म भनेर उनले भनेकी छन् है। अब यता सौगात मल्लले पनि त्यस्तै भनिरहेका छन् होइन, अब लाइफकै सबैभन्दा बवाल फिल्म हो यो भनेका छन् होइन।
ए जुन फिल्म आयो नि त्यही भन्छन् फेरि कलाकारले
जुन फिल्ममा पनि त्यही भन्छन् भन्न त उनले, तर सिटामोललाई विशेष भनिरहेका छन् कि उनले विशेष हो यो फिल्म भनेका छन्।
होइन, जुन कलाकार नि त्यही भन्छन् कि आउनु लागेको फिल्मलाई चाहिँ यो मेरो जिन्दगीको सबभन्दा बेस्ट फिल्म भन्छ।
प्रायः फेरि त्यही हो, त्यो भन्ने थेगै त्यही हो नि त होइन। तर पनि अब यता पल्साको पनि अब भनौँ न करियरको एकदमै टर्निङ पोइन्ट ल्याउने फिल्म कुन हो भन्दा मोहर हो। वास्तवमा भन्यो भने पल्सा र सौगात मल्लको अब यति बेला दुइटैको अवस्था अलिकति धरापमा छ कि सर।
हो।
पल्साको पनि फिल्महरू फ्लप खाइरहेका छन्, यता अब सौगात मल्लको पनि ब्याक टु ब्याक फिल्महरू फ्लप खाइरहेका छन्। दुईजनाको अवस्था धरापमा छ। अब हेरौँ होइन कुन फिल्मले चाहिँ उठाउँछ, मोहरले चाहिँ पल्सालाई उठाउँछ अथवा सिटामोलले चाहिँ यता चाहिँ सौगात मल्ललाई उठाउँछ, कुन चाहिँ फिल्मले कसलाई उठाउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। अब मैले यत्तिकै भन्न सकिनँ यही चाहिँ चलचित्रले धमाका मचाउँछ भनेर, किन भन्दा मैले भनेर केही हुनेवाला छैन। यहाँ त दर्शकहरू भगवान् हुन्।
होइन अनुमान लाउनु न।
अनुमान लगाउँदा पनि मलाई त दुइटै मन पऱ्यो कि, कस्तो भन्दा अब जनरा फरक छ नि त सर। जस्तो सिटामोल भनेको प्योर अर्ग्यानिक फिल्म हो होइन, अब यता चाहिँ मोहर फिल्म भनेको एउटा देउकी प्रथालाई उठाएको फिल्म हो, भनेपछि कन्टेन्ट त यता पनि बवाल छ नि त होइन, यता पनि कन्टेन्ट बवाल छ, यता पनि कन्टेन्ट बवाल छ, दुइटै बवाल बवाल भइसकेपछि त्यहाँ महाबवाल हुन पनि सक्छ फेरि। जस्तो तपाईँको 12 गाउँ र छक्का पन्जा 5 को भिडन्तमा दुइटैले बवाल गरे नि, यहाँ पनि दुइटैले बवाल गर्न सक्छ
ए भनेपछि तपाईँको विचारमा दुइटै ब्लकबस्टर हुन्छन्?
होइन। दुइटै ब्लकबस्टर हुने अब यस्तो दर्शकले चाह्यो भने हुन्छन्, बुझ्नुभयो नि।
ब्लकबस्टर हुने माहौल त अहिले छैन सर,
ब्लकबस्टर हुने माल त छैन, तर यत्तिका दुईटा फिल्महरू जस हल्का टिजर हेर्दाखेरि यताउता हेर्दाखेरि सुपर हिट चाहिँ हुनुपर्छ कि, बुझ्नुभयो नि।
हिट चाहिँ हुनुपर्छ।
त्यति चाहिँ अनुमान लगाउन सकिन्छ। अब ब्लकबस्टर हुनसक्छ, दर्शकले चाह्यो भने इतिहास रच्न पनि सक्छ, पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोडिदिन पनि सक्छ, तर दर्शकले चाहन पऱ्यो कि। दर्शकले फिल्ममा हेर्ने गएनन् भने त फेरि अब काँडो हुन्छ र होइन र। दर्शकले मन पराउनु पर्यो, पक्का पनि अब मन पराउँछन् जस्तो लागेको छ। अझै मलाई त कस्तो भन्दा दुईटामा एकदमै के मर्मस्पर्शी टिजर भनेको चाहिँ कसको लागि भन्दा सिटामलको। अहिले हामीले चर्चा पनि सिटामलकै गरिरहेका छौँ। सिटामलको कस्तो के यार बबाल बनाएको के टिजरै, कस्तो मजाले काटेको के होइन, सिनेमाटोग्राफीहरू हरेक कुराहरू के। अनि अब सौगात मल्लको एक्टिङ पनि त्यस्तै हुन्छ फेरि है, पुरा पैसाहरू यति धेरै देख्दाखेरि पुरा बेनिसा हमालको त्यो फेसको त्यो ऊ हेरौँ न कस्तो के कस्तो मजाले एक्टिङ चाहिँ बबाल गर्छिन् के बेनिसा हमालले पनि होइन। त्यही भएर पनि यो फिल्मको टिजर मलाई एकदमै बबाल लाग्यो होइन, तर दुःखको कुरा भ्युज छैन।
छैन।
ए बाबा भ्युज खै त नि होइन, भ्युज त आउनु पऱ्यो नि त होइन, भ्युज आउनु पऱ्यो, दर्शकले सपोर्ट गर्नु पऱ्यो, विशेष गरी होइन सिटामोललाई एकदमै सपोर्ट गर्नुपर्छ, विशेष गरी सौगात मल्ललाई पनि सपोर्ट गर्नुपर्छ। Back to back film flop खाइरहेका छन्, उनको पनि यो फिल्म बबाल होस् भन्ने हाम्रो चाहना हो सर।
सही हो, सही हो, सही हो। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त चलचित्र सिटामलको टिजर होइन, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र साउनको 23 गते कसले बाजी मार्ला त, मोहरले बाजी मार्ला अथवा सिटामलले बाजी मार्ला, एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time. Bye bye.
Bye bye.